सुस्तरी सुस्तरी काम गर।
अदुवा र लसुन कुट्न हुन्छ क्या?
ए त्यस्तो मूल आउँदैन, फलामको ल्याउनुपर्छ।
हुँदैन अरे, अहिले भरे पठाउनु तपाईँलाई।
भन्दा क्यामेरामा आउनको लागि काट्यो भन्नुहुन्छ क्या। तर काकालाई के थाहा, काका मेरो उमेरमा कहिले काका क्यामेरामा आउनु भएको थियो यसरी? भाग्य हुनु पर्यो नि आउन त।
ठुलो कुरो गरो केटोले।
होइन, भाग्य चाहियो नि, भाग्य।
गणेश
काम क्यामेरा देख्नु त भएको थियो।
गणेश अङ्कलको यो भाइरल र भाइरस भन्ने चाहिँ फेरि यस्तै हो नि त। अहिले चाहिँ जेलाई पनि भाइरल, जेलाई पनि भाइरल।
कति कति
लगभग 15 भन्दा माथि नै पुग्छ होला यसको हिसाबमा घनाको।
एउटा बाँस ल्याएको
एउटा घना पुरै ल्याएको। भाइ
कुखुरा पाल्नको लागि खोर बनाइँदैछ कुखुरालाई।
एउटा चाहिँ देखिँदैन त बिचको ननरम भएको।
कुखुरा मालाको लागि गर्न लाग्नु भयो यो चाहिँ।
हजुर, माला माला बनाउनु पर्यो भनेर।
ए
चाबी पो थियो त।
27 54को त अथवा जो 108को माला उत्तम भन्छ, ठिक्क अमला जत्रो त रुद्राक्षको भनेपछि यो भित्रीको अमला जत्रो यो
ए हजुर।
गरेको मैले। 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44।
के छ, ठिक छ होइन? के देख्यो? आफूलाई देख्यो होइन? राम्रो छ
यतिखेर भर्खरै घरै तिनजना नि त देखिरहेको।
ठुलो भाइ।
भेटिएका पुरुषको आफन्त रहेको पनि मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा पहिलो पटक नेपालभित्रै एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना संक्रमण भएको पुष्टि भएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ।
हामीहरूले सुतिसक्यौँ त मैले भनिदिँदा हुन्छ नि।
एकजना निको भएर घर फर्किएका छन् भने 8 जनाको उपचार भइरहेको छ। दुबईबाट फर्किएका कैलालीको धनगढीका 34 वर्षका पुरुष सेती प्रादेशिक अस्पतालमा कोरोनाको उपचारका लागि भर्ना भएको 12 दिनपछि उहाँका आफन्तलाई पनि कोरोना देखिएको हो। यस्तो नेपालमा पहिलो पटक भएको र यससँगै अब दोस्रो चरणमा प्रवेश गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताउनुभयो। आज कोरोनाको संक्रमण देखिएका 3 जनालाई नै सेती प्रादेशिक अस्पताल।
हत्या गर्ने
गर्ने
गर्ने गर्ने गर्ने गर्ने के गर्ने के गर्ने?
खोइ थाहा काका,
तैँले कुखुरो मारेर राम्रो गरिनस्।
पाटमाथि पाटमाथि
यहाँ राख, के हुन्छ तक्कल के हुन्छ
आगो छैन,
बाल्नुमा हात आउँछु।
लिएर आइज आगो।
आगो ल्याउनु
अँ उहाँ आगो यो डेक्ची धोएर ल्याइदियो नि त, यो डेक्ची डेक्ची।
तितेको लागि मर्छु केही ल्याइन्छु।
खानै नहुने होइन। तिते जति सबै झारिहाल्नु म।
तिते खानु हुँदैन।
प्रदीप।
ए अघि यही खोज्न जानुभयो?
गाउँभरि सबै खोज्दा खोज्दा गएर नभेटाएर यता ल्याएर।
आमाले मसँग पो रिसाउनु भयो आज त। छोराले रिचार्जै गर्दैन।
जस्तो भयो नि आफ्नो दुःख खटेर खानु परेको, मलाई के रिसाउनु? बरु मै लगाइदिउँला पछि भोलि पर्सि हो नि, धेर खाएर देखिराखेर हौ भाइ।
धेर खाएर। हाल्दै खोइ त।
हिजो कसले ढोक्छ कि आन्टीले त होइन भनेको त।
अराउने कि मैले तँलाई
अराउने हो।
अनि पछाडि हुनु त तपाईँको बोसो घट्छ। तपाईँले केही लाउनु त मैले पनि जानेको छु। पाला पछि
बोको समासामा दाम्लो बनाइदिउँ भन्दा फेरि
धेरै लाइन भोलिपछि डाँडाको थुक परिया चढाउनु भोलि हामीलाई हल जाने कुरो भएन।
सल्लाह भयो,
भोलि जाने हो।
बिगा थापा
नापी कि थापी।
ए नखाने, मैले खाइदिएँ अब। के ल्याइदिनु, काम गर्ने खालका मान्छे पनि छैन।
ए बरै
त्यो कहाँबाट भित्र भएछ अनि बाहिर नमगाउने एकछिन हौ, मसला भने कति कच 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 गरेर।
त्यस्तै आयो अति म अनुहार हेर।
यसैमा रस हाल्ने कि अर्कोमा?
यसैमा लगाउने थोरै
उम्लिहाल्छ होइन यो त?
डाइरेक्ट
उम्लिसक्यो त हौ।
पाकी गयो त ल।
भोजपुरे मासु पकाइयो क्या?
के गरेर बनाउने अरे?
मैले बनाइदिनु ल यतैतिर राखे पनि भयो, पुग्न पाइएन।
ओइला
राख्नु न, बस्दैन।